सरकारले संसदीय सर्वोच्चताको अवमूल्यन गरेको नेपाली कांग्रेसले आरोप लगाएको छ। आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याइए कांग्रेसले गम्भीर असहमति जनाउने समेत प्रश्न पारेको छ। नेपाली कांग्रेसले संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संसदको अधिवेशन बोलाइसकेपछि बिना कारण स्थगित गर्ने कार्य उचित नभएको भन्दै संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएको हो। कांग्रेस प्रवक्ता देवराज चालिसेले आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याइए गम्भीर रूपमा असहमति जनाउने निर्णय भएको समेत जनाउनुभयो। यस्तै बैठकले पेट्रोलियम पदार्थको मूल्यवृद्धि र सिमानामा देखिएको कठिनाईले नागरिकहरूको दैनिक जीवन प्रभावित भइरहेको भन्दै कृत्रिम अभाव र मूल्यवृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। साथै बैठकले पार्टी सभापति गगन थापाको प्रस्तावमा संसदीय दलको नेतामा भीष्मराज आङदम्बेको नाम सर्वसम्मत प्रस्ताव गर्ने निर्णय गरेको प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
नेपाली कांग्रेसको कार्य सम्पादन समितिको तर्फबाट, पार्टीको तर्फबाट एकजना साथीको नाम पार्टीका सभापतिले अब गएर संसदीय दलको साथीहरूको बैठकमा प्रस्ताव गर्नुहुनेछ। सर्वसम्मतिको लागि हामीले गरेको यो पहिलो प्रयास हो र त्यो प्रस्तावलाई साथीहरूले स्वीकार गरेको अवस्थामा उहाँ निर्विरोध हुनुभयो। मलाई लाग्दछ यो प्रक्रियागत कुरा हो। त्यो नभएमा हाम्रो लोकतान्त्रिक प्रक्रिया हो। अझ बाँकी कुरो निर्वाचन हुने कुराहरू असहमति भएको अवस्थामा ती कुराहरू आफ्नो अधिकारको विषय छँदैछ र पार्टीले आफ्नो प्रक्रियागत रूपमा सर्वसम्मतिको प्रयास गर्ने प्रयास बमोजिम भीष्मराज आङदम्बेको नामलाई चाहिँ हामीले प्रस्ताव गर्ने निर्णय गरेका छौँ।
यस्तै कांग्रेस महामन्त्री प्रदीप पौडेलले सरकारको कार्यशैलीले नागरिक त्रसित हुनुपर्ने अवस्था आएको भन्दै यो उचित नभएको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले सरकारले सुकुम्बासीमाथि पूर्व तयारी बिना नै कारवाही गरेको समेत बताउनुभयो।
अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। त्यसैले पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो।
सरकारको कार्यशैलीले नागरिक त्रसित हुनुपर्ने अवस्था आउनु उचित नभएको उहाँको तर्क छ। महामन्त्री पौडेलले सुकुम्बासीलाई हटाउनु हुन्न भन्ने कांग्रेसको धारणा नभएको, तर वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गर्नुपर्ने सुझाव दिनुभयो।